परिणाम आउँदैछ। मतगणना निकै सुस्त गतिमा हुँदै गर्दा कतिपय पालिका कार्यकारी विहीन भएका छन्। बिहिबार पछिल्लो स्थानीय सरकारको समय अवधि सकिएसँगै मतगणना नसकिएर कतिपय स्थानीय तह कार्यकारी विहीन भएका हुन्। अब नयाँ स्थानीय सरकार आएसँगै स्थानीय तहमा नयाँ ऊर्जा सहित गतिविधि हुने अपेक्षा आम जनताको छ। त्यसैले यसपटक कैयौं स्थानमा जनताले दल हेरेर होइन, व्यक्तिले स्थानीय स्तरमा गरेको काम हेरेर मतदान गरेका छन्। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। वैशाख 30 गते सकिएको स्थानीय तह निर्वाचनको मतगणना अझै सकिएको छैन। निर्वाचन आयोगले जेठ 5 सम्म गणना सकिसक्ने लक्ष्य राखे पनि लक्ष्य अनुरूप हुन सकेन। सम्पूर्ण देशको ध्यान निर्वाचनको माहौलमा अनि त्यसपछिको मतगणनामा रहेको बेला एक सुन्दरी प्रतियोगितामा सहभागी युवतीले जारी गरेको भिडियो सन्देशले देश स्तब्ध भएको छ। निर्वाचनको रोमाञ्च भुलेर सबैको ध्यान युवतीको त्यो भिडियो श्रृङ्खलाले खिचेको छ। सुन्दरी प्रतियोगिताका आयोजकले पटक पटक आफ्नो बलात्कार गरेको भन्ने युवतीको आरोपले आम जनमान स्तब्ध भएको छ।
मुलुकको ध्यान नै स्थानीय तहको निर्वाचनको मत परिणामको विषयमा केन्द्रित भइरहँदा सौन्दर्य प्रतियोगितामा किशोरीमाथि भएको यौन दुर्व्यवहारले पुनः सामाजिक सञ्जाल तातिएको छ। केही समय अगाडि स्थानीय तहको निर्वाचनमा विजयी भएका राजनैतिक दलका उम्मेद्वार र पार्टीका झण्डाले भरिने गरेका काठमाडौँका चोक अहिले सौन्दर्य प्रतियोगितामा सहभागी हुने पीडितको न्यायका लागि आवाज चर्किएको छ। घटना आजभन्दा ठिक 8 वर्ष अगाडिको हो। सन् 2014मा काठमाडौँमा एउटा ब्युटी पेजेन्टको आयोजना हुन्छ, मिस ग्लोबल इन्टरनेसनल प्रतियोगिता। सोही प्रतियोगिताकी एउटी प्रतिस्पर्धीमाथि आयोजकबाट नै यौन दुर्व्यवहार हुन पुग्छ। जुन प्रतियोगितामा पूर्व मिस नेपाल मालविका सुब्बाले कोरियोग्राफी गरेकी छिन् भने कार्यक्रममा पूर्व मिस नेपाल द्वय रुबी राणा, सृष्टि श्रेष्ठ लगायतको निर्णायक मण्डल रहेको थियो। उक्त टोलीले उनलाई मिस फोटोजेनिक, मिस ट्यालेन्ट सहितको फर्स्ट रनरअपको उपाधि घोषणा गर्छ। भविष्यमा राम्रो मोडेल र नायिका बन्ने सपना देखेकी उनलाई प्रतियोगितामा फर्स्ट रनरअप भए पश्चात सक्सेस पार्टीका लागि आयोजकको म्यासेज आउँछ। सोही सक्सेस पार्टी मनाउनका लागि भन्दै उनलाई आयोजकले बोलाएर उनीमाथि यौन दुर्व्यवहार गरेको बताएकी छिन्। उनले सार्वजनिक भिडियोमा भनेअनुसार आयोजकले उनलाई सक्सेस पार्टीमा बोलाउँछन्। कुनै पनि कार्यक्रमको आयोजना पश्चात जहाँ पनि सक्सेस पार्टी हुने हुँदा उनले केही आशंका नमानी पार्टीमा सहभागी हुन पुग्छिन्। त्यहाँ जहाँ उनले कसैलाई देखिनन्, केवल अब्युजर भनिएका आयोजक मात्रै हुन्छन्। पीडितले भन्छन्, खोइ त अरूलाई त देखिन। भ्युजर भनिएका आयोजक भन्छन्, तिमी अलि छिटो आयो, अरू आउँदै गरेका छन्, केही लिन्छौ तिमी लिँदै गर। उनलाई लेमोनेड जुसको अफर गरिन्छ। उनी लेमोनेड जुस खान्छिन्, जसमा उनलाई लट्ठ पार्नका लागि त्यहाँ केही मिसावट गरिन्छ। उनलाई रिङ्गटा लाग्न थाल्छ, तर उनी आधा अचेत अवस्थामा पर्न थालेपछि आफ्नो वरिपरि के भइरहेको सबै थाहा पाउँछिन्। उनी आफूलाई घर लगिदिन माग गर्छिन्, तर अब्युजरले भने उनलाई केही समयका लागि रेस्ट गर भन्दै होटेलको कोठामा लग्छन्। केही समयपछि सबै आएपछि उठाउने बाचासहित उनी त्यहाँ अचेत अवस्थामा रहन्छिन्। उनी पुरै थाहा पाउँछिन् अयुजरले आफूमाथि शारीरिक सम्बन्ध राखिराखेको, तर उनी केही भन्न सक्दिनन्। बेलुका 5:30 बजेपछि उनको होस खुल्छ, जहाँ उनी आफू रहेको अवस्था देख्दा डाको छोडेर रुन्छिन्। उनलाई आफूमाथि के भइरहेको छ भन्ने विश्वास समेत गर्न समय लाग्छ। पढेकी बोल्न सक्ने आफू कोहीबाट बलात्कृत हुन्छु भनेर केही कल्पना समेत नगरेकी उनले आफूमाथि यस्तो अवस्था देख्दा उनी विक्षिप्त हुन्छिन्। सोही क्रममा कैद गरेका फोटो र भिडियोले कसैलाई भनिदिए सार्वजनिक गरिदिने भन्दै ब्ल्याकमेल समेत गरेको उनी बताउँछिन्। उनले आयोजकले 6 महिनासम्म तिनै फोटो र भिडियो देखाएर कसैलाई भनेको खण्डमा फोटो सार्वजनिक गरिदिने धम्कीसहित निरन्तर 6 महिनासम्म यौन शोषण गरेको बताएकी छिन्। अरूलाई भनिदिए ती भिडियो र फोटो सार्वजनिक गरिदिने अब्युजरको धम्कीले उनी भित्रभित्रै कुरा लुकाउँदै विक्षिप्त हुन्छिन्। करिब 6 महिनापछि सोही प्रतियोगिताको कोरियोग्राफर र चलेकी मोडेललाई सहयोगका लागि सम्पर्क गर्छिन्, तर उनीबाट अनपेक्षाकृत जवाब पाउँछिन्। उनको जवाबले उनलाई झनै धेरै पिरोल्छ। उनी कहाँ जाने, के गर्ने, कसैलाई सुनाउने यो केही मेसो पाउँदिनन्। त्यसपछि उनले आफू नजिकका केही केटा साथीहरूलाई यो घटना सुनाउँछिन्। कतिले केही दिन सहानुभूति दिन्छन् त कतिले साथ नै छोडिदिन्छन्। कतिपयले उनको यही कमजोरीलाई देखाएर उनीमाथि दुर्व्यवहार पनि गर्छन्। मास्टर इन काउन्सिलिङ साइकोलोजी पढिरहेकी उक्त युवतीले दुर्व्यवहारको कुरा मनभित्रै राख्दा मानसिक रूपमा विक्षिप्त भएकी छिन्।
कयौं पटक थेरापी तथा औषधि गर्दा पनि उनी रिकभर हुन सकेकी छैनन्। टिकटक र इन्स्टाग्राम मार्फत उनले आफूमाथि भएको दुर्व्यवहारको बारेमा विस्तृत रूपमा बताएकी छिन्। भिडियोमा उनले सानैदेखि मोडलिङमा रुचि राखेको र कक्षा 12 को परीक्षा दिएपछि हाउस अफ फेसनमा अडिसन दिएको बताएकी छिन्। त्यसमा छनौट नभए पनि उनको फोटो सार्वजनिक भएपछि ग्लोबल कन्सल्टेन्सीले फोटोसुटका लागि अफर गरेको उनको भनाइ छ। सानैदेखि मोडलिङ र सिनेमा क्षेत्रमा औधी रुचि राख्दै आएकी उनलाई एक दिन फोटोसुटका लागि अफर आउँछ। उक्त अफर आउँदा उनी आफ्नो लक्ष्य नजिक पुग्दै गरेको भन्दै उनी निकै उत्साहित पनि हुन्छन्। उनी आएको अफरलाई रिजेक्ट नगरी फोटोसुटका लागि तयार पनि हुन्छन्। उनलाई फोटोसुट बापत 5000 दिइन्छ, तर उनलाई त्यो फकाउनका लागि मात्रै हो भन्ने थाहा हुँदैन। पछि त्यही कन्सल्टेन्सीका आयोजकले सौन्दर्य प्रतियोगिता गर्दैछ भन्ने थाहा पाउँछिन्। उनले अभिजोर भनिएका आयोजकले नै ग्लोबल इन्टरनेसनल सौन्दर्यता प्रतियोगिताको आयोजना गर्छ, जहाँ उनले प्रतियोगिता अगाडि नै फोटोसुट गरेकी हुन्छन् र उक्त प्रतियोगितामा फर्स्ट रनरअपको उपाधि पनि प्राप्त गर्छिन्।
युवतीको भिडियो सार्वजनिक भएपछि त्यसमा आरोप लगाइएकाहरूप्रति सरकारले कारबाही नगरेको भन्दै जनआक्रोश सडकमा ओर्लिएको छ। बिहिबार स्वतःस्फूर्त रूपमा सडकमा आएका युवा युवतीहरूले बालुवाटार पुगी दोषीमाथि कारबाहीको माग गरेका छन्। कारबाहीका लागि विद्यमान बलात्कार सम्बन्धी कानुनमा समेत परिवर्तन गर्नुपर्ने माग उठेको छ। कानुनी जटिलताका बीच पीडित किशोरीले कसरी न्याय पाउलिन् आम चासोको विषय बनेको छ।
मुलुकको फौजदारी संहिता 2074 को दफा 29 मा बलात्कार सम्बन्धी हदम्यादको व्यवस्था गरिएको छ। दफा 220 मा हाडनाता करणीको बलात्कार भएमा हदम्याद नलाग्ने उल्लेख छ। 16 वर्ष नलागेका महिला तथा 18 वर्ष माथिका महिलाको बलात्कारको मुद्दामा एक वर्षभित्र उजुरी गर्न सक्ने व्यवस्था छ। पछिल्लो समय बलात्कारका घटनाहरू धेरै पछि बाहिर आउन थालेकाले हदम्याद सम्बन्धी व्यवस्था संशोधन गर्नुपर्ने अथवा अदालतबाट व्याख्या हुनुपर्ने माग कानुनविदहरूको छ।
16 वर्ष ननागेका महिलाहरू होइन, अब अथवा त्योभन्दा तलका अथवा 18 वर्ष माथिका बलात्कारका केसमा चाहिँ तपाईँको एक वर्षभित्र चाहिँ त्यो उजुरी गर्न सक्नुपर्ने व्यवस्था छ। अब यो अहिलेको प्रावधान चाहिँ अब पहिलादेखि नै यसलाई चाहिँ त्यो हदम्यादको हिसाबमा राखियो र अब यसलाई चाहिँ अलिकति धेरै यी कुराहरू चाहिँ पछि पछि आउन थाले भएर यसलाई चाहिँ संशोधन गर्नुपर्छ अथवा अदालतबाट कुनै व्याख्या हुनुपर्ने जस्तो अवस्था बन्दैछ।
बलात्कार सम्बन्धी हदम्यादको मुद्दा अदालतमा पुगेमा यसको व्याख्या हुन सक्ने कानुनका जानकारहरूको भनाइ छ। हदम्याद नागेका मुद्दामा प्रहरीले पीडितबाट बयान लिएर सत्य तथ्य खोजी न्याय दिनुपर्छ। साथै पीडकलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने अवस्था बन्छ।
अब हेर्नु, संसदबाट दुई तिहाईले कुनै पनि अब त्यो कानुन चाहिँ संशोधन गर्न सक्छ। अब त्यसको लागि चाहिँ अब संसदीय प्रक्रियामा जानु पर्यो र यो कानुन संशोधन गर्नलाई चाहिँ नसक्ने भन्ने कुरा त छैन होइन। अब अहिले चाहिँ तपाईँको के छ भन्दा यो अदालतमा चाहिँ यो इस्यु चाहिँ प्रवेश गर्यो भने अदालतले व्याख्या गरेर पनि यसलाई चाहिँ केही न्याय निरूपण गर्न सक्छ भन्ने पनि एउटा देखिन्छ।
हदम्यादका मुद्दामा पीडितलाई न्याय दिन प्रहरीले सार्वजनिक सञ्चारका माध्यममा आएको सूचनालाई आधार मानी यस्तो गम्भीर मुद्दाको अनुसन्धान गर्न सक्छ। यस्तो मुद्दामा जाहेरी दिएमा प्रहरीले अभियुक्तलाई पक्राउ गरेर अदालतमा उपस्थित गराउन सक्छ र अदालतमा सरकारी वकिल मार्फत मुद्दा दर्ता हुन्छ। त्यसपछि अदालतले दुवै पक्षको प्रमाण हेरेर दुवै पक्षको बहस सुनेर यसलाई निरूपण गर्न सक्छ।
सूचनालाई आधार लिएर पनि यस्ता गम्भीर बलात्कार, भ्रष्टाचार जस्ता गम्भीर मुद्दाको चाहिँ अनुसन्धान गर्न सक्छ होइन। अब यसलाई जाहेरी नदिँदा पनि त्यो अनुसन्धान गर्ने विषय भएर जाहेरी दियो भने पनि अब यसलाई चाहिँ जाहेरी लिएर प्रहरीले अभियुक्तलाई पक्राउ गरेर अनि त्यसलाई चाहिँ एउटा अदालत समक्ष उपस्थित गराउनुपर्छ र अदालतमा चाहिँ एउटा मुद्दा सरकारी वकिल मार्फत चाहिँ अब प्रहरी अनुसन्धान गरेर दर्ता गर्नुपर्ने अवस्था बन्छ र त्यसपछि चाहिँ अब अदालतले यो विषयमा प्रमाण हेरेर अब दुवै पक्षको बहस व्याख्या सुनेर अनि यसलाई चाहिँ निरूपण गर्ने अवस्था बन्छ।
घटना भएको मितिले शरीर बन्धक बनाएर बलात्कार गरेको भए अथवा थुनामा राखेर बलात्कार गरेमा त्यहाँबाट मुक्त भएको मितिले 35 दिनभित्र पीडितले जाहेरी गर्नुपर्छ।
होइन, हदम्याद चाहिँ यस्तो भन्यो, अब तपाईँको चाहिँ घटना भएको मितिले होइन, जस्तो अब शरीर बन्धक गराएर बलात्कार गरेको छ होइन, अपहरण गरेर अथवा चाहिँ थुनामा राखेर बलात्कार गरेको छ भने चाहिँ त्यहाँबाट मुक्त भएको मितिले 35 दिनभित्र चाहिँ यो मुद्दा अथवा जाहेरी गर्नु पर्यो पीडितले। अब यो बच्चा चाहिँ जस्तो नाबालिग छ, नाबालिगले चाहिँ अब 16 वर्षको भनेको छ नि, अब 18 वर्ष पुगेको एक वर्ष पुगेपछिको एक वर्षभित्र त्यो चाहिँ जाहेरी गर्नुपर्ने व्यवस्था हो। र अन्य अन्य हकमा चाहिँ अब यो अदालतमा जब मुद्दा दर्ता हुन्छ त्यसमा चाहिँ एउटा व्याख्या विश्लेषण गरेर अनि मात्रै अगाडि बढ्ने अवस्था देखिन्छ।
धेरैजसो मुद्दामा पीडित अन्तिम समयमा आएर बयान फेर्ने गरेको पाइन्छ। यस्तोमा त्यो मुद्दा सरकारवादी हुन्छ। सरकारले मुद्दा चलाइसकेपछि पीडितले बयान फेरेकै आधारमा उन्मुक्ति दिन नसकिने कानुनविदहरूको भनाइ छ।
सामाजिक सञ्जालमा आएर युवतीले सुनाएको आफूमाथि भएको घटनाले सबैलाई स्तब्ध पारेको छ। राजनीतिक वृत्त समेत स्तब्ध भएको देखिन्छ। बिहिबारको संसद बैठकमा पनि युवती बलात्कारको विषयले चर्चा पायो। कतिपय सांसदले विद्यमान कानुन परिवर्तन गरेरै भए पनि दोषीमाथि कारबाही गर्नुपर्ने माग राखे। संसदका सभामुखले नै सरकारलाई आरोपमाथि तत्काल छानबिन गर्न निर्देशन दिँदै रुलिङ गर्नु पर्यो।
सामाजिक सञ्जालमा भाइरल यौन हिंसाको घटनाको सम्बन्धमा राजनैतिक दलको पनि ध्यानाकर्षण भएको छ। यस विषयले शुक्रबारको प्रतिनिधि सभा बैठकमा स्थान पायो। सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा भाइरल यौन हिंसाको घटनाको सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन नै दिए। शुक्रबारको प्रतिनिधि सभा बैठकमा गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले आफूलाई बलात्कार भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै घटनामा संलग्न पीडकलाई कारवाही गर्न माग गरेका छन्। लगतै सभामुख सापकोटाले सांसद थापाको कुराप्रति आफ्नो ध्यान आकर्षण भएको भन्दै सो घटनाको सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन नै दिए।
मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु।
नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले सामाजिक सञ्जालमा एक युवतीले 8 वर्ष अगाडि बलात्कृत भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै अभियोग लागेका व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याउन सरकार समक्ष माग गरे। सांसद थापाले बलात्कारको घटनाको हदम्यादको सम्बन्धमा पनि पुनर्विचार गर्नुपर्ने बताएका छन्।
सम्माननीय सभामुख महोदय, हिजो साँझ घर जाँदाखेरि श्रीमती र दुईटा सानसानो छोरीहरू सामाजिक सञ्जालमा आएको एउटा नौजवान युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्, त्यो हेरिरहेको, त्यसको प्रतिक्रिया उनीहरूको अनुहारमा परेको, मेरो छोरी डराएको म त्यो क्षण अहिले सम्झिरहेको छु। त्यसैले म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एक युवतीले केही दिनअघि सामाजिक सञ्जाल मार्फत आफूलाई 8 वर्ष अघि सुन्दरी प्रतियोगिताको आयोजकबाट नै बलात्कार भएको घटना सार्वजनिक गरेकी थिइन्। उनको न्यायका लागि सामाजिक सञ्जालमा चर्को आवाजहरू आएका छन् भने पीडकलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। सोही विषयले आज संसदमा पनि प्रवेश पाएको हो। यस्तै नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं नेता प्रदीप पौडेलले बलात्कार मुद्दामा उजुरीको हदम्याद तोकिने व्यवस्था हटाउन माग गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत नेता पौडेलले बलात्कारका पुराना घटनाको उजुरी नलिँदा पीडितले हरेस खाने र अपराधले सहजै उन्मुक्ति पाउने अवस्था आउन नहुनेमा जोड दिएका छन्। सामाजिक सञ्जाल ट्विटरमा बलात्कार जस्ता अपराधमा उजुरीका लागि समय सीमाको हद म्याद तोकिनु नहुनेमा जोड दिएका छन्। पौडेलले ट्विटरमा लेखेका छन्, बालबालिका सम्बन्धी ऐनमा बलात्कार कसुरबारे उजुरीको हदम्याद तोकिएको छ। पीडितहरू प्रताडनाबाट गुज्रिने गरेको पाइएको छ। बलात्कारमा पुराना घटनाको उजुरी नलिँदा पीडितले हरेस खाने तथा अपराधीले सहजै उन्मुक्ति पाउने अवस्था रहेको छ। यस्तो अपराधीमा समय सीमाको हदम्याद तोकिनुहुन्न। केही दिन अघि मात्रै एक किशोरीले 8 वर्ष अघि सुन्दरी प्रतियोगिताका आयोजक सदस्यबाट जघन्य बलात्कारमा परेको घटना सार्वजनिक गरेपछि यति बेला सामाजिक सञ्जालमा बलात्कारको मुद्दामा उजुरीको हदम्याद तोकिने व्यवस्थाको विरोध भइरहेको छ। यता यही घटनाले शुक्रबार बालुवाटार पनि तनावग्रस्त बन्यो। 8 वर्ष अघि भएको एउटा सुन्दरी प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको घटना सार्वजनिक गरेसँगै शुक्रबार बालुवाटारमा बलात्कार विरुद्धको प्रदर्शन नै भयो। प्रदर्शनकारीहरूले बलात्कार र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरी गर्ने हदम्याद हटाउनु पर्ने, बलात्कार र यौनजन्य हिंसाका मुद्दाहरूको निर्णय गर्न फास्ट ट्र्याक अदालतको स्थापना गर्नुपर्ने लगायतका माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले बलात्कार पीडितलाई न्याय दे, दोषीलाई सजाय दे लगायतका नारा लगाएका थिए। मुलुकी ऐनमा बलात्कार विरुद्ध उजुरी गर्न 1 वर्ष हदम्याद तोकिएको छ। बुधबार टिकटक र बिहिबार इन्स्टाग्रामबाट भिडियो मार्फत पीडित युवतीले आफूलाई भएको घटनाको विस्तृत खुलासा गरेसँगै उनको समर्थन र बलात्कार विरुद्धको प्रदर्शन भएको हो।
सहरहरूमा महिला सुरक्षित नभएको विषय बेला बेलामा उठ्ने गर्छ। बेला बेलामा महिलामाथि हुने यौन तथा अन्य हिंसाका घटनाले सहर सुरक्षित नभएको भनी सरोकार राख्नेहरूको कुराले समेत पुष्टि गर्छ। स्थानीय तहमा आम जनतासँग जोडिएर काम गर्ने सरकार स्थानीय सरकार नै हो। स्थानीय सरकारमा आएकाहरूले महिलामाथिको विभेद अन्त्य गर्लान् भन्ने आम अभिलाषा छ। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।